ल धुलिखेल हाटबाट तल डाउन गयो हामी काभ्रे चौर, ए काभ्रे भन्ज्याङ, काभ्रे भन्ज्याङ पुगेँ। काभ्रे भन्ज्याङबाट अब यो बाटो यो घना स्याउ उकालो चढ्दैछु। खासै ट्रायल रुट छैन, हामी आफैले पत्ता लगाएको। डेन्जर भिर तल हो नि त, यत्रो पार गरेर ऊ पारिबाट हुँदै हामी अब पानोरमा रिजोर्ट जानलाई अब यो उकालो चढ्दैछौँ। ल तपाईँ पनि चढ्ने भए आउनुहोस्, पानोरमा होटेलमा रिसोर्टमा बस्नुहोस्, मर्निङ इभिनिङ वाकमा यो उकालो चढ्नुहोस्, आनन्द, फ्रेस, प्रेसर कम, कोलेस्ट्रोल कम है त, अक्सिजन ज्यादा। हजुर सनराइजको मजासँगै भित्तामा मजा सन। अब घाम लाग्ने बेला भएको छ, उता त चिसै चिसो, रिफ्रेसमेन्ट ट्रिट
15-20 दिन अगाडिदेखि यो यति उक्ले नि पुग्यो
हो भने हो।
होइन त,
ल सासै ठाडै उकालो छ।
ठाडै
ल ल सर चिप्लिनु होला फेरि है।
भन्न सकिन्न।
त्यही त मजा छ। ल उकालो चढेर आइयो यहाँसम्म, अझै लाग्छ होला 10-15 मिनट।
Virgin trail.
Virgin trail, वा मजा आयो। सास पनि सेसे बढेछ, दम बढेछ। उकालोमा हिँड्ने बानी भएन, खाएर बसेछ, के गर्नु। ठिक छ नि त सर?
ठिक छ,
बाघै मार्ने गरेर बोक्नु हात लौरो त मारिदियो भने भेटायो त मार्ने।
मारिदिन्छु भने
अब यो त सेसे त आज के उकालोमा बाघ मार्ने।
वाउ गुराँस फुलेर
उका ओपन मार्केट, ओपन ए अँ त्यहाँ गुराँस सानो बोट फुल फुलेको छ। गएर हेर्छु। यहाँ गुराँसको बोट जङ्गलबाट आइएन, यो ठाडो नाङ्गो भिरमा आएको गुराँसको बोटहरू खासै भेटिएन। ल ठिकै छ बाटो उकालो चढ्नलाई। ल तपाईँ पनि आउनुहोस् है हाइकिङ गरेर। भर्जिन ट्रायल मर्निङ वाक करिब 1-1.5 घन्टै भयो। अब रोड रोडै झरेर यो भर्जिन ट्रायलबाट उकालो चढ्दैछौँ। यत्रो बाटो ऊ त्यो रुखहरू ठाउँबाट यति हिँडेर आएँ। ल मजा छ नि त, तपाईँहरूले हेर्नुहोस् है त। खड्काबहादुर कहाँ कहाँ ठुलो डाकु कहाँ कहाँ हिँड्छ थाहा छैन, कहिले सहरमा, कहिले गाउँमा, कहिले वन जङ्गल, कहिले भिरपाखा। अब महावीर पुनले चाहिँ आविष्कार गर्न केही पनि जाने छैन, युट्युब बनाउनु त जानेन, के गर्नु। हाम्रो पानोरमा रिजोर्टको साउ, पेसाले इन्जिनियर, अहिले अब राउको काम गर्दैछ। अब राउको काम होइन, यो ठिक हो नि स्वास्थ्यको लागि। ठाडै भएर छ, ट्रेल नै छैन, बाटै छैन, नयाँ बाटो हिँडेको। अब करिब करिब ऊ चुचुरेङ्गा आइपुग्नु लाग्यो। अब त्योपछि पानोरमा रिसोर्ट आउँछ। ल ठिक छ, मजा आयो। भिरबाट जस गुल्टेको छैन, गुल्ट्यो भने त बिजोग छ नि। ठाडै उकालो त छ। ल ठिकै भएर दुईजना हिँडिरहेको छ, मजा छ। ल भयो, शरीरको टक्सिक बाहिर निस्कियोस्, कोलेस्ट्रोल कम होस्, प्रेसर त अवश्य पनि कम हुन्छ होला त्यति उकालो चढिदिएपछि, होइन सर?
कम्पनी फ्लप हुने
औषधि कम्पनी फ्लप गर्ने भयो हामीले यार। ल उकालो, त्यहाँ लप्सीको रुख छ, बाटै छैन त्यति हामी त्यो टाङ्गो डाँडामा उक्लिएको। रमाइलो छ ट्रायल, भर्जिन ट्रायल हामीले नाम दिएको। अब आइपुग्नु लाग्यो हाम्रो पानोरामा रिजोर्ट। एक ग्राउन्ड घुम्ने पनि त कता पुग्यो साथी है, साथी त्यहाँ पुगेछ। रुख दाउरा सब रुख काटेर ढाल्दैछ। रुख ढालेर त यत्रो पहिरो हाल्यो यार है। वातावरण मैत्री त छैन हौ, घना जङ्गल पनि चिर्दिए सबै पहिरोले। ऊ आइपुग्यो, त्यहाँबाट यति आइपुग्यो 15 मिनटमा। जस हामी हिँड्ने व्यक्तिमै परेछ, तर सास बढेर चाहिँ बिजोग छ। नयाँ विङ्स ठ्याक्कै जङ्गलको मुनि छ ल माथि। अहिले म तलबाट खिचेको छु, अब माथि होटल पुगेपछि फेरि माथिबाट तल खिचौँला। त्यो उतिसको घारी र तपाईँको दारी त उस्तै उस्तै छ त अनि।
हो।
किन यस्तो हुनुभयो? शिवरात्रिमा भाङ खान जानु भएन?
जुम्रा पाल्नु
जुम्रो पाला मान्छेमा त कति पाले त्यस्तो अप्ठ्यारो ट्रेल होइन। यो यस्तो बाटो त कति हिँड्यो हिँड्यो सानोमा घाँस दाउरा गर्दाखेरि दुःख पायो मान्छे।
माडिया।
अब यहाँ हेरौँ त, यो के भन्छ सिरु? अँ सिरु घारीहरू छ यहाँ चाहिँ। अलिकति मलजल पुगेछ क्या, नभए त उतल त नाङ्गी डाँडा थियो। यी घाँस पनि काटेहरू छन् काट्न त। ल कति मिटर हाइटमा हामी? जस धुलीखेलको हाइट 1700 मिटर होइन, हामी कतिमा छ त अहिले? 1000
अहिले 1680 जति होला, 1650 60।
ए 1680मा आइपुग्यो है। त्यही त। ऊ त्यहाँ फुल मजाले फुलेको छ। यो आरुही हो। ल घारी घारी ट्रायल हिँड्दै अब पानोरामा रिसोर्ट आइपुग्नु लाग्यो। के को बोटो यो चाहिँ? पैँयौँ? ए पैँयौँको बोटो है। ल अब खुलुङ्गे डाँडाबाट सिरुघारी हुँदै पैँयौँको घारीतिर छिर्यौँ। दाउराहरू टन्नै छ है। हाम्रो मिरा दिदी बहिनीले उहाँ बारपाकमा बाँसको दाउरा टिपेको छ, यहाँ चाहिँ रियल दाउरै छ टन्नै। आउनुहोस् यो धुलीखेलको जङ्गलमा हेर्दा दाउराहरू यस्तो सुकेछ, अब कसले बाल्ने छैन, सबै ग्यासले गर्दा दाउराहरू त्यत्तिकै गएको छ कुहिएर। त्यहाँ पुग्नुभयो सर। म चाहिँ अब क्यामेराम्यान के गर्नु, त्यहाँ दाउराको छेउछेउमा हेर्नु, यो दाउरा यस्तो लडिरहेको छ। अब घर गाउँमा त बाल्दैन दाउरा, सहर बजारमा कसले बाल्ने? अर्ग्यानिक खाना नि अब त आगोमा पकाएर खाने अर्ग्यानिक खाना पनि खान गाह्रो भइसक्यो अब सब ग्यास र इलेक्ट्रिक चुल्हा हिटर, त्यसले गर्दा दाउरा यस्तो छ। यो डाँडा आइपुगेँ, नयाँ विश्राम स्थल। ए दाउरा त हेर्नु त डढेलो लगाइदिएर लाउनु त। ए दाउरा यो रुख ढालेर के गर्नु, बन्चरो ल्याएन ल्याएन अब के गर्नु, बन्चरो चलाउने खुबी छैन, चलाउनु त चलायो बिर्स्यो अचेल त यार। होइन थकै लाग्यो क्या हो, साँच्चै आरो। त्यो भ्यू पोइन्टबाट यत्रो उकालो चढेर आएँ, दाउराहरू हेर्नु त कालै सो डढेलले खाइदियो ढालेको छ रुखै, टिप्न आउनु छैन गाउँले लाइफ। सरी
यति चढ्दा
ससर ल पसिनै खुलखुल भयो नि त अब।
त्यही त।
खै हाम्रो रिसोर्ट अब आइपुग्यो होइन, यो माथिको हो होइन ठ्याक्कै?
पछाडि यसो घुमाउनुहोस् त, क्यामेरा घुमाउनुहोस् त, अझै घुमाउनु त सर।
ए यो है हाम्रो। ल आइपुग्नु लाग्यो। अब हामी ठ्याक्कै रिसोर्टको तलपट्टि रेस्ट गर्ने ठाउँमा भ्यू, यो नि भ्यू पोइन्ट जस्तै नि होइन, त्यही त नि भ्यू पोइन्टमा आएर गरेका छौँ।
हो।
हेरौँ यो माथिको यो चुच्चे ढुङ्गा स्टेसन, यो पानोरमा रिसोर्ट। ल त्यहाँ यत्रो उकालो चढ्यो। ल अब त्यो अब माथि देवीथानको टावर, तलपट्टि एनसेल टावर होला, त्यो पछि यो चुच्चे ढुङ्गाको साइड भयो। हाम्रो यो बन्द गरेको नयाँ रिसोर्ट। हजुर, किनभने त्यो फिक्स नरहेछ क्या, मैले सोचेको थिएँ यो भए त फिक्स होला भनेको थिएँ, होइन। लट्ठी सुत्दै झुलामा बसियो, ठ्याक्कै रिसोर्टको तल आइपुगेँ यहाँबाट। ल बच्चाहरू ल्याउन सकिएन उकालोमा, आफै बच्चा भएर खेल्नुहोस् है। हो त्यसले लौरोले डिफेन्स सुरक्षा गर्नुहोस्, नत्र फेरि झर्नु होला। म कहाँ आइपुग्छु फेरि, म चाहिँ मच्चियो नि त, अलिक मजा मच्चियो त आउने चाहिँ गुल्टेर तलैसम्म। जङ्गलको बिचमा ल अक्सिजन गजब पाएको छ जङ्गलको नजिक आइपुगेँ। वा